हिजो उहाँ रुँदै एकजना दिदी आउनुभयो के साथीहरू मेरो घरमा। किन रुनु भयो त दिदी, के भयो त दिदीलाई? म तपाईँहरूलाई आज सबै कुरा भन्छु। दिदी एकदमै नर्भस भएर म भएको ठाउँमा हेल्प माग्दै आउनु भएको थियो। दिदीको एउटा युट्युब च्यानल थियो साथीहरू। दिदीले 2 महिना 3 महिनासम्म युट्युब च्यानलबाट मजाले पैसा कमाउनु भएको थियो। जस्तै कहिले एक महिनामा $200, कहिले अर्को महिनामा $250 मजाले कमाउनु भएको थियो। तर अचानक उहाँको च्यानल डिसेबल भयो क्या साथीहरू, मोनिटाइज नै डिसेबल भयो त। आखिर कारण के हो? दिदीलाई यति धेरै दुःख परेको थियो, म भाटामा हेल्प माग्दै किन आउनु भयो त? म तपाईँहरूलाई आज भन्छु उहाँको युट्युब च्यानलमा आखिरमा भएको के हो त? यति मजाले चलिराखेको, यति मजाले उहाँले पैसा कमाइराख्नु भएको युट्युब च्यानल चाहिँ अचानक मोनिटाइज नै अफ हुनु कारण के भयो? म तपाईँहरूलाई आज यो भिडियोमा सबै कुराहरू चाहिँ म विस्तृत रूपमा सबै कुराहरू म तपाईँलाई सिकाउँछु, जानकारी पनि दिन्छु आखिरमा के कारणले यस्तो हुन्छ। तपाईँहरूले ध्यान दिएर मेरो भिडियो हेर्नुहोला, ताकि यो कुरा म तपाईँहरूसँग किन सेयर गर्दैछु त। उहाँलाई मैले सबै कुरा सोलुसनहरू बताइदिएँ, जस्तै उहाँलाई मैले सबै कुरा सिकाएँ, उहाँलाई मैले सान्त्वना दिएर मैले पठाइदिएँ। तर यो कुरा उहाँले मात्रै जानेर हुँदैन, यो कुरा जो कोही युट्युबर हुनुहुन्छ नि सबैजनाले जान्नुपर्छ क्या, जान्न जरुरी छ भन्ने हिसाबले मैले यो भिडियो तपाईँहरूको लागि बनाएको साथीहरू। तपाईँहरूले ध्यान दिएर भिडियो हेर्नु पर्यो, ताकि तपाईँहरूले भिडियोलाई स्किप गरेर अनि नाना थरी बोलेर मात्रै होइन के साथीहरू, एउटा पर्फेक्ट युट्युबर बन्नको लागि हर युट्युबको बारेमा, युट्युब पोलिसीको बारेमा तपाईँहरूले जान्नुपर्छ। नत्र भोलि पनि के थाहा, भोलि गएर तपाईँहरूको हालत यस्तै हुने हो कि रुँदै रुँदै तपाईँहरूले पनि मलाई म्यासेज गर्नुपर्ने हो कि भिडियो पठाउनु पर्ने हो कि यस्तो भयो मेरो उस्तो भयो भनेर तपाईँहरूको रुने दिन नआओस्। आजै तपाईँहरू सतर्क हुनुहोस्, ताकि उहाँ दिदीको जस्तो दिन चाहिँ तपाईँको नआओस् भनेर म तपाईँहरूलाई यो भिडियो बनाइदिँदैछु। खासमा उहाँको च्यानलमा भएको के हो भने नि साथीहरू, उहाँको च्यानलमा चाहिँ रियुज कन्टेन्ट लाग्यो क्या। उहाँको च्यानलमा के भयो भन्दाखेरि रियुज कन्टेन्ट आएर उहाँको च्यानल मोनिटाइज भएको जुन च्यानल थियो, त्यति राम्रो च्यानल उहाँले कमाइ खाइराख्नु भएको थियो, त्यो च्यानल चाहिँ अचानक डिमोनिटाइज भयो क्या। यो सबै के कारणले भयो भन्दा रियुज कन्टेन्टले गर्दाखेरि उहाँले दुःख पाउनु भयो के। रियुज कन्टेन्ट भनेको के हो त? आखिरमा यो रियुज कन्टेन्ट कसरी लाग्छ, कहाँबाट लाग्छ, के हुन्छ, यो कस्तो कन्टेन्टलाई रियुज कन्टेन्ट भन्छ, यो बारेमा त मैले तपाईँहरूलाई पहिले पनि भिडियो बनाइदिएको छु साथीहरू। मेरो यो प्रोफाइल खोल्नुहोस्, यो युट्युब च्यानलको प्रोफाइल खोल्नुहोस्, त्यहाँ गएर हेर्नुहोस् रियुज कन्टेन्ट भनेको के हो, त्यसको बारेमा मैले तपाईँहरूलाई अलरेडी भनिदिइसकेको छु। तर आज पनि म तपाईँहरूलाई बुझाइदिन्छु रियुज कन्टेन्ट भनेको चाहिँ के हो त। जस्तै तपाईँले मोबाइलमा कुनै भिडियो हेर्नुभयो अथवा कुनै फिल्म हेर्नुभयो अथवा कुनै त्यस्तै अब हुन्छ नि क्रिकेट गेमहरू हेर्नुभयो, त्यसलाई तपाईँले स्क्रिन रेकर्ड गरेर त्यो भिडियोलाई एडिट गर्नुभयो। एडिटको मेहनत कति थियो त? अब त्यो दिदीको च्यानलमा यति धेरै मेहनत गर्नुभएको थियो, उहाँले पनि एकदमै मेहनत गरेर आज त्यो लेभलसम्म पुग्नु भएको थियो कि उहाँले एडिट गरेर त्यो च्यानललाई अगाडि बढाउन त्यो भिडियोलाई एडिट गरेर कति धेरै मेहनत थियो त त्यसमा। आज त्यो पानीमै बगेर गयो नि। तपाईँहरूले जस्तै त्यो भिडियो, त्यो जुन तपाईँले स्क्रिन रेकर्ड गर्नुभएको भिडियो छ, त्यो भिडियोलाई तपाईँले एडिट गर्नुभयो, एडिट गरेर तपाईँले आफ्नो युट्युबमा पोस्ट गर्नुभयो हो, तपाईँको त्यो पोस्ट गरेपछि तपाईँको च्यानल पनि मोनिटाइज पनि भयो, सबै थोक भयो होइन। तर के भयो भन्दा त्यो एउटा रियुज कन्टेन्टमा पर्छ के साथीहरू, त्यसलाई भन्छ रियुज कन्टेन्ट। जस्तै तपाईँले अब मानिलिउँ तपाईँले मोबाइलको भिडियो हाल्न नसकेर जस्तै युट्युब प्लेटफर्मकै भिडियोलाई मात्रै नहालेर तपाईँले अरू नै सोसल मिडिया प्लेटफर्मको भिडियो हाल्नुभयो भने तपाईँको रियुज कन्टेन्ट पर्छ। जस्तै तपाईँले इन्स्टाग्रामबाट कसैको भिडियो तान्नुभयो, त्यो भिडियोलाई आफ्नो युट्युबमा हालिदिनु भयो, त्यो पनि रियुज कन्टेन्टमा पर्छ। जस्तै अहिले अब म तपाईँहरूलाई एउटा जानकारी दिन्छु, जस्तै तपाईँले अब आफ्नो टिभीमा कुनै पनि तपाईँले फिल्म हेर्नुभयो अथवा कुनै पनि गेम हेर्नुभयो, त्यसलाई चाहिँ तपाईँले मोबाइलमा रेकर्ड गर्नुभयो, आफ्नो मोबाइलमा रेकर्ड गरेर तपाईँले त्यही भिडियोलाई एडिट गरेर आफ्नो च्यानलमा हालिदिनु भयो, त्यसलाई पनि भन्छ रियुज कन्टेन्ट। मेरै भिडियो पनि तपाईँले डाउनलोड गर्नुभयो, मेरै भिडियोलाई पनि तपाईँले डाउनलोड गर्नुभयो। अब तपाईँको दिमागमा यो चलिरहेको होला कि मैले जस्तै अब तपाईँले मेरो भिडियो डाउनलोड गर्नको लागि मसँग पर्मिसन लिनुभयो, दिदी म तपाईँको भिडियो हाल्छु नि, मसँग पर्मिसन लिनुभयो, मैले पनि हुन्छ मेरो भिडियो हाल्नु, मैले तपाईँलाई स्वीकृति पनि दिएँ, तपाईँले मेरो भिडियो डाउनलोड गर्नुभयो, डाउनलोड गरेर हाल्नुभयो, तर त्यो रियुज कन्टेन्टमै पर्छ, ताकि मैले तपाईँलाई पर्मिसन दिएर मात्रै पनि हुँदैन। युट्युबमा रियुज कन्टेन्ट पर्छ साथीहरू, यस्तोलाई भन्छ रियुज कन्टेन्ट है। तर यसलाई नै अब तपाईँले युज गरेर रियुज कन्टेन्टलाई चाहिँ अब कसरी चलाउने त? जस्तै उहाँले पनि रियुज कन्टेन्ट हालेर मोनिटाइज भएको थियो, उहाँको मोनिटाइज पनि भयो, सबै थोक भयो, रियुज कन्टेन्ट हाल्नुभयो, तर त्यो हाल्ने तरिका उहाँलाई थाहा थियो, उहाँले त्यो तरिकाबद्ध पुऱ्याएरै पनि रियुज कन्टेन्ट हाल्नुभयो, च्यानल मोनिटाइज पनि गर्नुभयो।
त्यो रियुज कन्टेन्टलाई चाहिँ अब कसरी आफूले कसरी गरेर हाल्ने र मोनिटाइज गर्ने, यो कुरा पनि म तपाईँहरूलाई सिकाइदिन्छु, अहिले सेयर गर्दैछु होइन। कसो गर्ने भन्दाखेरि जस्तै तपाईँले कुनै फिल्म हेर्नुभयो, त्यो फिल्मको सानो थोरै क्लिप तपाईँले तान्नुभयो, 15-20 सेकेन्डको क्लिपलाई तान्नुभयो, तानेर त्यो क्लिप चाहिँ तपाईँले चलाउनु भयो, चलाएपछि त्यसमा तपाईँले आफ्नो रियाक्सन दिनुभयो। जस्तै त्यो फिल्मको बारेमा तपाईँले केही आफ्नो क्रिएटिभिटी हुन्छ नि, आफूले के गर्न सक्छु त्यो फिल्मको बारेमा, आफूले के भन्न सक्छु, कुनै रियाक्सन दिनुभयो, कुनै रोस्टिङ त्यो दिनुभयो भने त्यो भनेको तपाईँको च्यानलमा यो रियुज कन्टेन्ट लाग्दैन र मोनिटाइज हुन्छ। त्यस्तो भिडियो त्यसरी हाल्नुभयो भने मोनिटाइज हुन्छ। जस्तै तपाईँले कुनै उसको बारेमा, जस्तै अब तपाईँले मेरो भिडियो तान्नुभयो होइन, मेरै भिडियो तान्नुभयो, मेरै भ्लगिङ च्यानलकै भिडियो तान्नुभयो, लु ठिकै छ, त्यसलाई तान्नुभयो, तानेर जस्तै मेरो त्यहाँ भ्लगमा मैले के के बोलेको छु, के के कुराहरू छ, त्यो कुरालाई तपाईँले त्यो मेरो भोइसलाई काटेर तपाईँले आफ्नो भोइस ओभर दिनुभयो। जस्तै मेरो भिडियो तान्ने, त्यो भिडियोलाई चाहिँ तपाईँले आफ्नै स्क्रिप्ट, आफ्नै स्टोरी बनाउनु भयो, मेरै भिडियोलाई तपाईँले आफ्नो स्टोरी बनाउनु भयो, अब यस्तो हो उस्तो हो, यसरी उहाँले यो भन्न खोज्नु भएको थियो, यस्तो गर्नुभएको थियो भनेर तपाईँले आफ्नो भोइस दिनुभयो। जस्तै आफ्नो क्रिएटिभिटी तपाईँले त्यो भिडियोमा देखाएर त्यो च्यानललाई तपाईँले अब त्यो भिडियोलाई चाहिँ आफ्नो च्यानलमा पोस्ट गर्नुभयो भने त्यो पनि तपाईँको मोनिटाइज हुन्छ, त्यो भिडियो पनि तपाईँको मोनिटाइज हुन्छ। जस्तै तपाईँले अब कसैको बारेमा भनौँ न, कुनै अब फिल्मको 9-10 मिनट, अब फिल्म भनेको त 2-3 घन्टाको हुन्छ नि त, त्यो फिल्मलाई तपाईँले 9-10 मिनटको भिडियोमा सर्टकटमा तपाईँले त्यो क्लिप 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 अलिकति अलिकति तानेर 3 घन्टाको भिडियोलाई 9-10 मिनटको सर्टकटमा तानेर त्यो फिल्मको जति पनि भोइसहरू छ त्यसलाई तपाईँले हटाएर आफ्नो स्टोरी दिनुभयो। त्यो स्टोरी चाहिँ जस्ट तपाईँले नै बनाएको होस् क्या, त्यो भिडियोसँग रिलेटिभ नहोस्, तपाईँले आफूले बनाउनु भयो स्टोरी र त्यो क्लिप हाल्नुभयो भने त्यो चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले आफ्नो क्रिएटिभिटी देखाइराख्नु भएको छ, आफ्नै भोइसमा भिडियो बनाउनु भएको छ, जस्ट त्यो त तपाईँले यसो भिडियो देखाउनको लागि मात्रै हालेको भनेर त्यो चाहिँ युट्युबले मान्छ। युट्युबले एउटा कुरा के भन्छ भने नि साथीहरू, तपाईँले भिडियो हाल्नुहोस् होइन, तर भिडियो हाल्दा रियुज कन्टेन्ट हाल्दा पनि तपाईँले के गर्नुहोस् भन्दा तपाईँको आफ्नो क्रिएटिभिटी चाहिँ युट्युबमा त्यो भिडियोमा हुनुपर्छ भन्ने चाहिँ युट्युबको दाबी हो। यसरी नै तपाईँले त्यो रियुज कन्टेन्टलाई हालेर च्यानल मोनिटाइज गर्न सक्नुहुन्छ र पैसा पनि कमाउनुहुन्छ। तर के हुन्छ भन्दा पछि गएर तपाईँहरू सोच्नुहुन्छ नि कपिराइट आयो, मेरो स्ट्राइक आयो, डराउनुहुन्छ होइन। कपिराइटको बारेमा त धेरैजनाले मलाई क्वेसन सोध्नु भएको छ, कपिराइट आयो दिदी मेरो च्यानलमा, म के गरौँ, मेरो मोनिटाइज हुन्छ कि हुँदैन, त्यतातिर तपाईँलाई टेन्सन हुन्छ। तर कपिराइट आउँदैमा यति ठुलो इफेक्ट च्यानललाई पर्दैन। तपाईँहरूले एउटा मिस्टेक रियुज कन्टेन्ट जस्तै स्ट्राइक आउँदाखेरि तपाईँको च्यानलमा 3टा स्ट्राइक आयो भने मात्रै तपाईँको च्यानल इफेक्ट पर्ने हो नि त, डिलिट हुने हो, च्यानल डेट हुने हो। तर तपाईँकोमा एउटा मात्रै स्ट्राइक आएर त केही हुँदैन नि। तर रियुज कन्टेन्ट यस्तो चिज हो साथीहरू, तपाईँकोमा न रियुज कन्टेन्टको बारेमा तपाईँलाई युट्युबले भनेको हुन्छ, न रियुज कन्टेन्टको बारेमा कुनै तपाईँलाई इन्फर्मेसन आउँछ। तपाईँलाई कपिराइट र स्ट्राइकको बारेमा त इन्फर्मेसन आउँछ, स्ट्राइक आउनुभन्दा अगाडि वार्निङ आउँछ, तपाईँले त्यो म्यासेज पढ्न सक्नुहुन्छ, तपाईँलाई जिमेल आइडीमा आउँछ भने कपिराइट पर्दा पनि तपाईँलाई म्यासेज आउँछ जिमेल आइडीमा भने स्ट्राइक आउनुभन्दा अगाडि तपाईँलाई कुनै जानकारी हुँदैन क्या साथीहरू। तपाईँले आज भिडियो हाल्नुभयो, आज तपाईँको च्यानल चलो, तर भोलि एउटा मात्रै स्ट्राइक होइन, एउटा मात्रै रियुज कन्टेन्टले तपाईँको च्यानल आजको भोलि नै खतम, सकियो। रियुज कन्टेन्ट यस्तो चिज भने त मैले तपाईँलाई यसको बारेमा कुनै इन्फर्मेसन दिँदैन हो। कसै कसैलाई जिमेल आइडीमा केही कुराको म्यासेज आउला, तपाईँहरूले पढ्नु होला, तर रियुज कन्टेन्ट नै हो यो कारण हो भनेर तपाईँलाई युट्युबले कहिल्यै पनि भन्दैन। तपाईँको आज रियुज कन्टेन्ट देखाएन भने त्यो भिडियोमा तपाईँको लगभग तपाईँले दुःख गर्नुभयो, कमाउनु भयो पैसा, लु 1-2 वर्ष तपाईँले त्यसमा मरिमेटी मेहनत गर्नुभयो, मरिमेटी मेहनत गर्नुभयो, आफ्नो भोइस लगाएर हुन्छ कि आफ्नो क्रिएटिभिटी देखाएर हुन्छ कि मान्छेलाई कमेडी गर्न सकाएर हुन्छ कि अर्काको भिडियोलाई तपाईँले आफ्नो क्रिएटिभिटी देखाएर गर्नुभयो, तर तपाईँले च्यानल मोनिटाइज पनि गर्नुभयो, तपाईँले दुःख पनि गर्नुभयो, एडिट पनि गर्नुभयो, सबै थोक गर्नुभयो, तर 2 वर्ष पछि गएर तपाईँको च्यानलको मोनिटाइज डिसेबल हुन्छ साथीहरू। मैले भन्न खोजेको के हो भने यो जुन अहिले रुदै आउनु भएको थियो नि दिदी, त्यो दिदीको जस्तो हालत तपाईँहरूको नहोस् क्या साथीहरू, तपाईँहरूको नहोस् भनेरै मैले यो कुरा तपाईँहरूलाई बुझाउन खोजेको। तपाईँहरू आफै सोच्नुहोस् न, त्यत्रो 2-3 वर्षसम्म तपाईँले अर्काको कन्टेन्टलाई हालेर आफ्नो भोइस ओभर दिएर सबै थोक गरेर तपाईँले सब्सक्राइबर पनि बढाउनुहुन्छ, च्यानल मोनिटाइज पनि गर्नुहुन्छ, तर पछि गएर त त्यो जान्छ जान्छ। युट्युबले एक न एक दिन तपाईँलाई रियुज कन्टेन्टले पक्रिन्छ। जुन मसँग रुदै आउनु भएको थियो नि दिदी, त्यो दिदीको च्यानलमा उहाँले दुःख गरेर 10,000 सब्सक्राइबर पुऱ्याउनु भएको रहेछ होइन। उहाँले रियुज कन्टेन्टलाई हाल्ने तरिका, रियुज कन्टेन्टलाई कसरी हाल्ने, के गर्ने, त्यो सबै उहाँलाई स्मार्ट हुनुहुँदो रहेछ त्यो बारेमा होइन। त्यो हाल्नु पनि भयो, तर त्यो जुन रियुज कन्टेन्ट हालेर उहाँले मोनिटाइज गर्नुभएको थियो नि, मोनिटाइजबाट आएको जुन पैसा थियो नि, त्यही पैसाले उहाँको घर खर्च पनि चल्थ्यो अरे, त्यही पैसाले नानीको फी पनि तिर्ने, त्यही पैसाले सबै थोक गर्ने क्या। उहाँले त्यही आशाले नै त्यो च्यानल खोल्नु भएको थियो र मोनिटाइज गर्नुभएको थियो। उहाँले दुःख गर्नुभयो, मोनिटाइज गर्नुभयो ताकि नानीको फी पनि तिर्न सकौँ, घर खर्च पनि चलाउन सकौँ भनेर मोनिटाइज गर्नुभयो। तर गरेको केही महिनामै उहाँको त्यो च्यानल डिसेबल भइदियो क्या। उहाँले यत्रो मेहनत के को लागि गर्नुभयो, त्यत्रो 3-4 वर्ष मेहनत गर्नुभयो, त्यो मेहनत खेर गएन साथीहरू। अहिले तपाईँहरू हेर्नुहोस् त, त्यो मेहनत खेर गएन, गयो नि। यही काम चाहिँ उहाँले आफ्नै क्रिएटिभिटी, आफ्नै उसमा, आफ्नै भिडियोमा गरेको थियो भने कति राम्रो हुन्थ्यो। तपाईँको च्यानलमा स्ट्राइक आओस् चाहे कपिराइट लागोस्, तपाईँहरू टेन्सन नलिनुहोस्। स्ट्राइक पनि भने त मैले अघि स्ट्राइकको बारेमा पनि भनिसकेँ, कपिराइटको बारेमा पनि भनिसकेँ तपाईँहरूलाई, त्यो बारेमा केही टेन्सन नलिनुहोस्। तर एउटा रियुज कन्टेन्टले गर्दा तपाईँहरूको जति पनि मेहनत छ, जति पनि ऊ छ, त्यो सबै हराम भएर जान्छ। रियुज कन्टेन्ट यस्तो चिज हो कि साथीहरू, यो चैत वैशाखको हावा हुरी जस्तो वार्र आउने, स्वाट्टै लाने, सक्यो स्वाहा, त्यस्तो चिज हो क्या यो रियुज कन्टेन्ट भनेको। त्यही भएर म तपाईँहरूलाई जोगिनु रियुज कन्टेन्ट। तपाईँहरू आज यो भिडियो हेर्दै हुनुहुन्छ र यदि तपाईँ पनि गर्दै हुनुहुन्छ भने तपाईँको नि भोलि रुने दिन नआओस्, तपाईँ पनि रुँदै रुँदै हेल्प माग्नु पर्ला कसैसँग। अहिलेको जमानामा तपाईँलाई हेल्प गर्ने मान्छे पनि हुँदैनन्। तपाईँले जे गर्नुपर्छ आफै गर्नुपर्छ। युट्युबमा कसैले पनि तपाईँलाई सपोर्ट गर्नलाई लु त हाल भोलि केही पऱ्यो भने म आउँछु, त्यो हुँदैन युट्युबमा त। कसैको कसको बाउको केही पनि लाग्दैन, जे गर्छ युट्युबले गर्छ, हामीले यहाँ केही गर्न पनि मिल्दैन। तर मैले त्यो दिदीलाई मबाट जानेको कुरा मैले उहाँलाई सिकाइदिएँ, उहाँलाई मबाट हुने हेल्प मैले गरेँ। तर मैले लास्टमा उहाँलाई के भन्ने थाहा छ? मैले उहाँलाई के भने भने तपाईँले यत्रो मेहनत गरेर 3-4 वर्ष दुःख गरेर अर्काको कन्टेन्टलाई रियुज कन्टेन्ट हालेर तपाईँले मोनिटाइज गर्न सक्नुभयो भने अब तपाईँले एकचोटि दुःख गर्नुहोस् क्या, तपाईँले नयाँ च्यानल खोल्नुहोस् होइन, एकचोटि दुःख गर्नुहोस्, नयाँ च्यानल खोल्नुहोस्, तपाईँले जति सक्दो आफ्नो ओरिजिनल कन्टेन्ट हाल्नुहोस्, ओरिजिनल कन्टेन्ट बनाउनुहोस्। चाहे तपाईँ जे गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ, बरु थोरै मेहनत गर्नुहोस्, दुःख गर्नुहोस्, तर यो फोगट्याको मेहनत अर्काको भिडियोलाई हालेर, अर्काको मेहनतलाई हालेर तपाईँले पैसा कमाएर युट्युबमा कुनै पनि काम उँभो लाग्दैन साथीहरू। सजेसन त राम्रै दिए साथीहरू। तपाईँले अब के गर्नु भन्दा नयाँ च्यानल खोल्नु, आफ्नै भ्लग बनाउनुहोस्, आफ्नै भिडियो दिनुहोस्, ताकि युट्युबले सधैँ पनि भन्छ, सधैँभरि भन्छ, तपाईँले अर्काको भिडियो प्रयोग गरेर युट्युबमा पैसा कमाउने काम नगर्नुहोस्। युट्युबको पोलिसी भनाइ नै यही हो कि तपाईँले आफ्नो ओरिजिनल कन्टेन्ट दिनुहोस्, तपाईँ आफ्नो फेस भेल्यु बनाउनुहोस्। मैले उहाँलाई सान्त्वना दिएँ, अब उहाँको यत्रो 10,000 सब्सक्राइबर पुगेको च्यानल अब फेरि उहाँलाई स्टार्टदेखि 4000 घन्टा वाच टाइम 1000 सब्सक्राइबर पुऱ्याउनु कति टेन्सन हुन्छ होला, कति गाह्रो हुन्छ होला सोच्नुहोस् न। अहिले मैले उहाँलाई सान्त्वना दिएर त मैले पठाएँ, दिदी अब तपाईँ यसो गर्नुहोस् न, अब टेन्सन नलिनुहोस्, जे हुनु भइहाल्यो, तपाईँले यही मेहनत त्यता घन्टामा आफ्नो ओरिजिनल कन्टेन्ट गरेको थियो भने आज यो हालत आउँदैन थियो, तपाईँको यो हालत हुँदैन थियो। मैले कति सान्त्वना दिएँ, तर उहाँलाई अहिले पनि सम्झिनुहोस् न, उहाँलाई कति धेरै टेन्सन भइरहेको होला। महिनाको उहाँले 200, 300, 250 डलर कमाइराख्नु भएको थियो, अब अहिले त त्यो पनि बन्द भयो, न नानीको फी न घर खर्च। अब हुँदा हुँदा त्यति दुःख गरेर 10,000 पुगेको च्यानल पनि उहाँको स्वाहा भयो भनेपछि त्यो ठाउँमा तपाईँले आफूलाई राखेर कम्पेयर गर्नुहोस् क्या, त्यो ठाउँमा तपाईँ आफू बस्नुहोस् न। आज अहिले त्यो ठाउँमा मै बसेर बोलिराखेको छु कि मै त्यो दिदी बनेर बोलिराखेको छु क्या तपाईँहरूलाई। मलाई यस्तो हालत भयो ताकि यो हालत भोलि तपाईँहरूको नहोस् भनेरै म उहाँ बनेरै मैले तपाईँहरूलाई यो सजेसन दिइराखेको छु। मेरो कुरालाई एकचोटि ध्यान दिएर सुन्नुहोस् र यो कुरा कतिको तपाईँहरूमा लागू गर्ने तपाईँहरूले सोच्नुहोस्, आज सोच्नुहोस्, भोलि सोच्नुहोस्, बरु सफलता ढिलै पाउनुहोस्, तर आफ्नो ओरिजिनल कन्टेन्टमा फोकस गर्नुहोस् ताकि रियुज कन्टेन्ट अब तपाईँहरूले युज नगर्नुहोस्। भोलि तपाईँहरूको ऋण रुने दिन आउँछ। मैले भनेको कुरा के हो भन्ने कुरा पछि तपाईँले आफै बुझ्नुहुन्छ, ताकि तपाईँले मेरो कुरा मान्नु भएन र आफ्नो मनमानी गर्नुभयो भने भोलि गएर तपाईँले मलाई नै मेसेज गर्नुहुन्छ, हो दिदी तपाईँले भनेको कुरा सही रहेछ तर मैले गलत गरेछु। तपाईँहरूले बुझ्नुहोस् र युट्युबमा अगाडि बढ्नु छ भने ओरिजिनल कन्टेन्टलाई गर्नुहोस्, ओरिजिनल कन्टेन्टलाई फोकस गर्नुहोस्।
जस्तै मेरो भ्लगिङ च्यानल हेर्नुहोस्, निश्चल कविता भ्लग, म डेली बेलुका 8 बजी भिडियो अपलोड गर्छु। तर म के अर्काको च्यानलको भिडियो, अर्काको कन्टेन्ट र अर्काको कुरालाई मैले ल्याएर कहिले पनि म पब्लिस गर्दिनँ। म जे गर्छु म आफ्नो ओरिजिनल गर्छु, चाहे मेरो भ्युज आओस् चाहे नआओस्, चाहे मलाई कसैले हेरुन् नहेरुन्, तर म जहिले पनि आफ्नो ओरिजिनल कन्टेन्ट नै मेरो भ्लगिङ च्यानलमा दिने गर्छु, जसरी यहाँ दिन्छु। यहाँनिर म तपाईँलाई हरेक मैले भोगेका कुराहरू, हरेक मैले सिकेका कुराहरू नै म तपाईँलाई सिकाउँछु नि। त्यसरी नै त्यहाँ पनि म आफ्नै लाइफस्टाइल देखाउँछु, आफ्नै तरिकाले भिडियो बनाउँछु, डेली बेलुका 8 बजी अपलोड गर्छु। तपाईँहरूले एकचोटि गएर हेर्नुहोस्, त्यहाँनिर मैले हरेक प्रकारको भिडियो हालेको छु, च्यालेन्ज, प्र्याङ्कदेखि लिएर मैले सबै कुरा हालेको छु, तर आफ्नै ओरिजिनल कन्टेन्ट हालेको छु। तपाईँहरूले पनि आजदेखि ओरिजिनल कन्टेन्टमा फोकस गर्नुहोस्। अलिकति अर्काको कन्टेन्टलाई भन्दा आफ्नो कन्टेन्टलाई अगाडि बढाउँछु भनेर मेहनत गर्नुहोस्, सफलता अवश्य हुन्छ। लङ टर्मको लागि हुन्छ, सर्ट टर्मको लागि भनेको रियुज कन्टेन्ट नै युज हुन्छ भन्दै आजलाई यति नै साथीहरू, बाई बाई, फेरि आउनेछु नेक्स्ट भिडियोमा।